हेलो, नमस्ते, ज्वजलपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा स्वागत छ। म आजको भिडियो बनाउने क्रममा तपाईहरुको सामु प्रस्तुत गर्न गइरहेको छु पाटन नबैली न्याखाचुखोमा अवस्थित बाघ नरसिंह शाक्य लामा आजुद्वारा नेपाल सम्बत 1046मा सुरु गरिएको लस्ताय सम्यक परम्परा नेपाल सम्बत 1146मा 100 वर्ष पुरा भयो। यस ऐतिहासिक अवसरमा उहाँका सन्तानहरू तथा नबैली न्याखाचुखोका ठ्याका गुठीको आयोजनामा पौष 30 र माघ 1 गते 2082मा लस्ताय सम्यक महादान सम्पन्न भयो। यो शताब्दी लामो परम्परा कुनै एक परिवारको मात्र होइन, सम्पूर्ण पाटन र काठमाडौँ उपत्यकाको बौद्ध सांस्कृतिक धरोहर हो। लस्ताय सम्यक महादान इतिहास, परम्परा र बुद्धप्रतिको अनुपम भक्ति। लस्ताय सम्यक महादान नेवाः बौद्ध समुदायको अत्यन्तै दुर्लभ, पवित्र र ऐतिहासिक महादान परम्परा हो। यो केवल धार्मिक अनुष्ठान मात्र होइन, करुणा, दान, समभाव र बोधिसत्व मार्गको जीवन्त अभ्यास हो। वाह, साँच्चै हो, एकदमै मनमोहक छ, तपाईहरूले देख्न सक्नुहुन्छ। वाह, नाच्दै गरेका दीपंकर बुद्ध, यस अद्भुत क्षणलाई देख्दा मन नै आनन्दित हुन्छ। नेवाः भाषामा दीपंकरलाई क्वेंपाजु भनिन्छन्। मनै आनन्दित पुर्याउने यस्तो पवित्र दृश्यलाई के भनिन्छन् होला? स्थिर ध्यानमग्न रूपमा रहने दीपंकर बुद्ध जब भक्तजनहरूको काँधमा लयबद्ध रूपमा हल्लिँदै अघि बढ्नुहुन्छ, त्यो दृश्य साँच्चै नै दैवी अनुभूति दिलाउने हुन्छ। यो केवल नाच वा प्रदर्शन मात्र होइन, यो श्रद्धा, करुणा र पुण्यको जीवित अभिव्यक्ति हो। दीपंकर बुद्ध स्वयं भक्तजनहरूमाझ अवतरण गरी आशीर्वाद प्रदान गरिरहनु भएको अनुभूति हुन्छ। दीप प्रज्वलन, बाजागाजाको धुन, भक्तजनहरूको तालमेल र समर्पणको यो क्षणलाई अत्यन्तै भावुक र स्मरणीय बनायो। नेवाः बौद्ध परम्परामा क्वेंपाजु दर्शन गर्न पाउनु ठूलो पुण्य प्राप्त हुने, मनको शान्ति र कल्याण मिल्ने, इच्छा पूर्ण हुने, बुद्ध करुणा सधैँ सक्रिय छ भन्ने सन्देश दिने विश्वास गरिन्छ। यी क्षणहरू केवल आँखाले देखिने होइनन्, मनले महसुस गरिने अनुभूति हुन्। यस्तो पवित्र परम्परा साक्षी बन्न पाउनु आफैमा ठूलो सौभाग्य हो। साँच्चै भन्नुपर्दा धन्य महसुस भयो, उत्साहित महसुस भयो र अत्यन्तै आशीर्वादित महसुस भयो। सो तपाईहरूलाई मेरो भिडियो जुन देखिराख्नु भएको छ कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। अनि मेरो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरूको समय शुभ रहोस्।
हेलो, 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 अलि साइड बस्नु है। अलि साइड बस्नु है।
उता बस्नुहुन्छ।